के गर्ने हो?
फुलै राम्रो गुलाबको काँडा भए नि तिम्रै माया लाग्छ सधैँ हौ टाढा भए नि।
डेडिकेसन र हार्डवर्क हो जुन चाहिँ उहाँमा एकदमै मजाले देखेँ मैले होइन।
या एक्ज्याक्टली।
अब एज अ को एक्टर पनि खुसी लाग्दो रहेछ।
सहज काम गर्नुको हिसाबमा पनि एकदम इजी होइन, सरल अनि कमी बोल्नुहुने तर काम चाहिँ राम्रो गर्नुहुने होइन।
करणजी र मल्लिकाजीको जोड्दाखेरि के हुने रहेछ विक्रमजी?
केएम जोडी।
केएम जोडी चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो हुन्छ, किन भन्दा केमिस्ट्री मिलिरहेछ बिहानदेखि हामीलाई।
एकदम डेडिकेटेड, डिसिप्लिन अनि क्वाइट केयरिङ पनि हुनुहुन्छ। सोधिरहनु भएको थियो केही अप्ठ्यारो पऱ्यो भने भन्नु भन्नु। म फेरि एकदमै अलिक फ्लेक्सिबल नै छु जस्तो लाग्छ म चाहिँ होइन।
या एकदमै है।
त्यस्तो मलाई के त्यो अप्ठ्यारै लाग्दैन कि खासै अब।
उहाँमा एकदम जिरो एटिट्युड होइन, म स्टार हो भनेर फिल नै गराउनु भएन। त्यसमा चाहिँ म फेरि पनि मल्लिकाजीलाई thank you so much भन्न चाहन्छु।
Thank you. मलाई स्टार स्टार भनेर मलाई अप्ठ्यारो भइसक्यो।
होइन,
तर तपाईँ स्टारै हो नि त।
होइन,
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। विशाल चौतारी टिभीको सुटिङ रिपोर्ट अन्तर्गत आजको विशेष रिपोर्टमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। आज हामी the voice of Nepal season 4 विजेता गायक करण राईसँगै गायिका नितु पुनको आवाजमा सजिएको एक गीतको सुटिङ रिपोर्ट देखाइरहेका छौँ। यो म्युजिक भिडियोमा फिचर हुनुहुन्छ स्वयं गायक करण राईसँगै चर्चित मोडल तथा चर्चित अभिनेत्री मल्लिका महतसँगै करण राई फिचर रहेका छन्। यो गीतको सुटिङ काठमाडौँ आसपास नजिकै गरिएको छ। अहिले तपाईहरूलाई दृश्यमा देखाइरहेको लोकेसन त्रिभुवन युनिभर्सिटी अगाडिको दृश्य तपाईहरूलाई हामीले देखाइरहेका छौँ।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। अहिले चाहिँ हामी एउटा मिठो गीतको चाहिँ सुटिङमा रहेका छौँ र सुटिङ सकिन सकिन लागिसकेको छ। धेरै यो सुटिङको अनुभवहरू पनि रहेको छ। हामी अहिले लोकेसनको कुरा गर्ने हो भनेदेखि ट्युमा रहेका छौँ र हाम्रो फ्रेममा अब मैले देखाउन चाहन्छु एकदमै स्टार अभिनेत्री हुनुहुन्छ हाम्रो मल्लिका महतजी, स्वागत छ।
Thank you.
Okay, सँगै हाम्रो the voice of Nepal season 4 विजेता गायक करण राई हुनुहुन्छ, स्वागत छ सर।
हस्, नमस्ते सर।
ओके, सँगै एकदमै back to back hit number गीतहरू निर्देशन गर्न सफल हाम्रो विक्रमजी हुनुहुन्छ, विक्रमजीलाई पनि स्वागत छ।
धन्यवाद विशाल चौतारी हेरेर बस्नुहुने सम्पूर्णलाई।
ओके, सो अब आजको गीतको बारेमा भन्नुपर्दाखेरि सुटिङ एकदमै रमाइलो भइरहेछ, मौसमले पनि साथ दिएको छ होइन। यो चिरबिर चिरबिर आवाजहरू पनि आइरहेछ, गाउँमै पुगे जस्तो टाइपको होइन। कस्तो भइरहेछ मल्लिकाजी?
रमाइलो भइरहेछ हाम्रो जस बिहानैदेखि तपाईँले भने जस्तो त्यही वेदर वाइज अनि थिङ सबै कुरा पनि टक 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 भइरहेको छ। अनि अब अहिले चाहिँ अलि राति राति भइसक्यो होइन, हल्का टायर्ड चाहिँ छु, तर ओभरअल चाहिँ एकदमै राम्रो भइरहेछ।
या करणजी कस्तो भइरहेछ?
एकदमै रमाइलो भइरहेछ। अनि मैले अब मल्लिकाजीसँग काम गर्न पाउँदा होइन, उहाँ जस्तो एउटा स्टार कलाकारसँग काम गर्न पाउँदा मलाई पनि एकदमै खुसी लागेको छ। अब थकान त छँदैछ होइन, त्यसमाथि पनि खुसी छु। अनि यहाँ मेरो साइडमा बसिराख्नु भएको छ मेरो आदरणीय सर विक्रम सर, जो एकदमै चर्चित हुनुहुन्छ होइन, राम्रो काम गर्न सक्नुहुन्छ, उहाँको खुबी एकदमै मनपर्छ। अनि त्यो भएर सरसँग पनि काम गर्ने मौका पाउँदाखेरि एकदमै खुसी लागेको छ मलाई, एकदमै खुसी छु।
अब विक्रमजीले धेरै कलाकारहरूसँग काम गरिसक्नुभयो, आजको यो काम चाहिँ के कस्तो रह्यो होइन समग्र भन्नुपर्दाखेरि? मल्लिकाजीसँग त अगाडि पनि तपाईँको सहकार्य भइसकेको थियो, करणजीसँग फर्स्ट टाइम कस्तो भयो?
रमाइलो भइरहेछ, सजिलोसँग काम गरिरहेछौँ।
हजुर।
किन भन्दा हामी पहिला अब रिहर्सल पनि गरेका थियौँ होइन, त्यो भएको भएर पनि एकदमै सजिलो भइरहेछ। अब करण सर चाहिँ एकदम हार्डवर्क गर्दै हुनुहुन्छ। मल्लिकाजीसँग त पहिला पनि काम गरिसकेका छौँ होइन, उहाँ अब आफैमा एकदमै पोख्त हुनुहुन्छ। त्यही भएर एकदम रमाइलो सजिलो तरिकाले काम भइरहेछ।
ओके। अब करणजीको I think मल्लिकाजीसँग तपाईँको फर्स्ट टाइम होइन काम गरेको भएको हिसाबले गर्दाखेरि के कस्तो रह्यो मल्लिकाजीसँगको सुरुवातीदेखि अहिलेसम्मको यो मोमेन्टहरूलाई अनि सुटिङको मोमेन्टलाई सम्झिनु पर्दा आज होल डे बिहानदेखिको अहिलेसम्मको?
ओभरअल सबै कुरो राम्रो होइन, मैले अघि पनि भनिहालेँ होइन, उहाँ जस्तै एउटा स्टार कलाकारसँग काम गर्न पाउनु पनि मेरो लागि अभाग्य हो। अनि मर्निङबाट सबै हामी खटिरहेको छौँ होइन, उहाँले पनि एकदमै आफ्नो एफोर्ट दिइराख्नु भएको छ, 100मा 100 दिइराख्नु भएको छ होइन। मलाई चाहिँ लागेको थियो सुरुमा चाहिँ अलिकति अब उहाँ जस्तै एउटा स्टार कलाकार होइन अलिकति हुन्छ नि, तर मैले एकदमै उहाँमा त्यो पाइनँ होइन। सहज काम गर्नको हिसाबमा पनि एकदम इजी होइन, सरल अनि कमी बोल्नुहुने तर काम चाहिँ राम्रो गर्नुहुने होइन, मेक स्योर सबै काममा फोकस गर्नुहुने अनि जे होस् काम राम्रो गर्न सक्ने क्षमता भएर त उहाँ यो ठाउँमा हुनुहुन्छ होइन।
काममा मेन चाहिँ काममा फोकस होइन? या।
आफैमा पनि राम्रो कलाकार अनि राम्रो व्यक्तित्व पनि हुनुहुँदो रहेछ होइन। अनि बिहानदेखि अहिलेसम्म जे होस् मलाई चाहिँ लागेको थियो अलिक अनकम्फर्टेबल हुन्छु होला भनेर, तर उहाँले त्यो बनाउनै भएन मलाई होइन। बरु हामी इभन सेटमा पनि त्यो जस्तै अब कट भन्ने पछाडि पनि उहाँले मलाई यस्तै यस्तै भनेर भनिराख्नु भएको थियो।
नाइस।
अनि त्यो कुराले चाहिँ मलाई एउटा इजी भयो काम गर्न पनि, जे होस् खुसी लागिरहेछ, जे होस् राम्रो हुन्छ।
एकदमै। अब मल्लिकाजीलाई चाहिँ कस्तो लाग्यो, किनभनेदेखि धेरै कलाकारहरूसँग तपाईँले पनि अभियसली काम गरिसक्नु भएको छ, स्क्रिन सेयर गरिसक्नु भएको छ होइन? त्यो भएको हिसाबमा हाम्रो करणजीसँग सुरुमा त्यो डान्स प्र्याक्टिसको बेलामा देख्दाखेरि डान्स ठिकै टाइपको लागेको थियो होला, अहिले सुटिङ सेटमा आउँदाखेरि कतिको पोख्त देख्नुभयो अनि कस्तो भयो कामको एक्सपिरियन्स?
होइन, I think अब किनकि उहाँले रेगुलरली डान्स गर्नु हुँदैन नि त, सो त्यो एकदमै अभियस अब नर्मल कुरा नै हो त्यसरी गाह्रो हुनुलाई होइन।
या हो नि।
इभन म पनि काम गर्दा गर्दा नै अलिकति डान्स गर्न सिकेँ जस्तो, नत्र मलाई नि सुरु सुरुमा चाहिँ उहाँ जस्तै नै हुन्थ्यो कि एकदमै गाह्रो हुन्थ्यो, त्यो स्टेपहरू एकदम ब्रेक डाउन गरेर सिकाउनु पर्थ्यो कि मलाई।
या। हो। हजुर।
अनि सो ठ्याक्क त्यो देखिराख्दाखेरि चाहिँ उहाँलाई प्र्याक्टिसमा देखिराख्दा चाहिँ आफ्नो भनौँ न त्यो सुरु सुरुको डान्स सिक्ने दिनहरू पनि हल्का याद चाहिँ आइरहेको थियो। अनि तर त्यो सबभन्दा ठुलो कुरा चाहिँ I think तपाईँको डेडिकेसन र हार्डवर्क हो, जुन चाहिँ उहाँमा एकदमै मजाले देखेँ मैले होइन।
या एक्ज्याक्टली।
अनि होइन म जसरी पनि गर्छु, जस्तो स्टेप भए पनि गर्छु, बरु म 5 दिन प्र्याक्टिस गर्छु तर म यो चाहिँ गर्छु भनेर देखेँ। अनि त्यो हेर्दाखेरि चाहिँ अब एज अ को एक्टर पनि खुसी लाग्दो रहेछ, अब यस्तो एकदमै जेन्युन हार्डवर्किङ हुन्छ नि आर्टिस्टसँग छु भन्दाखेरि चाहिँ जस उहाँले चाहिँ आफ्नो कामलाई एकदमै सिरियसली लिनुहुँदो रहेछ।
या।
अनि त्यसरी नै एकदमै एकदमै एफोर्ट दिनुभएको छ, एकदमै हार्डवर्क गर्नुभएको छ। सो या एकदम राम्रै हुन्छ जस्तो लाग्छ।
ओके। सो अब तपाईँले चाहिँ उहाँको गीत जब यो तपाईँलाई अफर आउने बित्तिकै कस्तो लागेको थियो यो गीत चाहिँ?
मैले त सुन्ने बित्तिकै उहाँलाई कल गरेर भनेको थिएँ, एकदमै मिठो लाग्यो गीत भनेर। अनि उहाँले यो त डमी मात्रै हो भन्नुभएको थियो, तर मलाई चाहिँ त्यो डमी नै पनि त्यो अब थाहा हुन्छ नि, जस्ट थाहा हुन्छ नि त कस्तो हुन्छ यो गीत भनेर।
दामी। हो हो। या।
अनि सो सुन्ने बित्तिकै नै मन परेरै अनि मैले त्यहाँबाट ल ठिक छ फर्दर कुरा गरौँ भनेर।
ओके। आजको यो सुटिङ अनुभवहरूसँगै अनि करणजीको हुन्छ नि एउटा कामहरू गरिरहँदाखेरि नजिकबाट पनि केही निहाल्ने चिन्ने मौका पाइरहँदाखेरि उहाँको स्वभाव चाहिँ कस्तो लाग्यो?
I think त्यो एकदमै एकदम डेडिकेटेड, डिसिप्लिन अनि क्वाइट केयरिङ पनि हुनुहुन्छ। सोधिरहनु भएको थियो, केही अप्ठ्यारो पऱ्यो भने भन्नु भन्नु। म फेरि एकदमै अलिक फ्लेक्सिबल नै छु जस्तो लाग्छ म चाहिँ होइन।
या एकदमै है।
त्यस्तो मलाई के त्यो अप्ठ्यारै लाग्दैन कि खासै। अब अति नै अब के ठुलै केही भयो भने हो, नत्र नर्मली चाहिँ अब किनकि सुटिङमा अब कति धेरै मान्छे एकैचोटि काम गरेर हुन्छ होइन, अनि धेरै कुराहरू म्यानेज गर्नु परेर आउँछ नि, त्यो सानसानो कुराहरू त्यो त्यस्तो भइ नै राख्छ कि, अनि त्यो कसैको कन्ट्रोलमा पनि हुँदैन कि, अनि त्यो कुरामा मलाई पनि त्यस्तो केही इस्यु गर्नु पनि मन लाग्दैन जस्तो कि।
या एक्ज्याक्टली। एक्ज्याक्टली हुँदैन।
अनि सो तर उहाँले चाहिँ सोधिरहनु भएको थियो, केही भयो भने भन्नु भन्नु, मैले केही छैन, म सब ठिक छु।
नाइस। ओके, अब करण सरले चाहिँ होइन एउटा किनभने सिनियर कलाकार भएको हिसाबले पनि कति कुराहरू सुटिङ भइरहँदाखेरि स्टेपहरूमा अलिकति सहजता गराइदिनमा कतिको सिकाउनु भयो?
अभियसली एकदमै एकदमै मलाई उहाँले सपोर्ट गर्नुभयो होइन, अनि एकदमै इजी गोइङ हुनुहुँदो रहेछ होइन। मैले अघि पनि भने, जस्तै मलाई चाहिँ लागेको थियो उहाँ जस्तो एउटा स्टार मान्छे होइन, अलिकति कस्तो हुन्छ होला, असहज हुन्छ होला भनेर, तर त्यस्तो मैले केही पाइनँ होइन। एज अ गुड होइन पर्सन होइन, एकदम गुड सोल होइन। मलाई अलिकति अनकम्फर्टेबल भयो मलाई चाहिँ सुरुमा, तर उहाँले मलाई त्यो एकदमै इजी गरिदिनु भयो। अनि कामको हिसाबमा पनि एकदमै राम्रो। अनि मैले अघि भने नि, मैले सोधिरहेको थिएँ मेक स्योर होइन, अब उहाँ जस्तो एउटा कलाकारसँग होइन मैले काम गरिरहेको छु, मेक स्योर होइन मलाई एभ्रिथिङ ओके छ कि छैन भनेर सोधिरहेको थिएँ। तर पनि मलाई चाहिँ उहाँले छैन होइन, त्यस्तो केही छैन, अघि उहाँले भनिहाल्नुभयो होइन, त्यस्तो केही छैन, त्यो कन्ट्रोलमा हुँदैन, हाम्रो कन्ट्रोलमा हुँदैन कति कुरा होइन। त्यही भएर पनि उहाँले कामको हिसाबमा पनि एकदमै इजी तरिकाले गरिदिनु हुने होइन, केही कम्प्लेनै छैन। मलाई चाहिँ लागेको थियो अब अलिकति उहाँबाट केही कम्प्लेन आउँछ कि होइन, अब त्यस्तो भयो भने त हामी सबै टिमैलाई नराम्रो हो नि त त्यो त होइन, हाम्रो टिमको कमजोरी हो। त्यो भएको हिसाबले मेक स्योर केही छ कि भनेर सोधिरहेको थिएँ, तर त्यस्तो नपाउँदाखेरि चाहिँ I was like कस्तो राम्रो होइन काम गर्न। अबको फेरि हामीले काम गर्दा पनि, मैले काम गर्दा पनि उहाँसँग काम गर्न चाहिँ म सक्छु त्यो भन्ने मलाई एउटा आभास भयो होइन। त्यो भएर उहाँमा एकदम जिरो एटिट्युड होइन, म स्टार हो भनेर फिल नै गराउनु भएन। त्यसमा चाहिँ म फेरि पनि मल्लिकाजीलाई thank you so much भन्न चाहन्छु।
Thank you. मलाई स्टार स्टार भनेर मलाई अप्ठ्यारो भइसक्यो।
होइन।
तर तपाईँ स्टारै हो नि त।
होइन,
हजुरलाई साँच्ची किनभनेदेखि अभियसली होइन, अब यति धेरै दर्शकहरूले स्टार भन्नुहुन्छ, सबैले स्टार भन्नुहुन्छ, स्टार भन्दाखेरि चाहिँ कस्तो लाग्छ?
अप्ठ्यारो। मलाई चाहिँ कलाकार मात्रै भन्दा नै ठिक लाग्छ जस्तो।
हजुर। तर कोही जस्तो बन्न चाहँदाखेरि एउटा देखेको होइन, त्यो हुँदाखेरि त स्टारै I think better होइन?
खै त्यो चाहिँ अलि
ठिकै मात्र। या ओके। अब विक्रमजी, धेरै भिडियोहरू अभियसली गरिरहँदाखेरि धेरै हिट जोडीहरू बनाइसक्नु भएको छ होइन। अब यो आज हाम्रो मल्लिका र करणको जोडी होइन, भिडियो आइसकेपछि दर्शकले कति रुचाउनु होला, के होला, कस्तो लागिरहेछ अहिले यो कामहरू गरिरहँदाखेरि, कस्तो कस्तो अब सिनहरू तपाईँले लिन सफल हुनुभयो होइन, कामहरूमा जुन सोच्या हुन्छ नि फिल्ममा आइसकेपछि धेरै उत्कृष्ट पनि हुनसक्छ, कहिलेकाहीँ त्यो ननिस्किन पनि सक्छ। कस्तो भयो आज चाहिँ सर?
होइन, एकदम कम्फर्टेबल तरिकाले, अब सजिलो तरिकाले भइरहेछ होइन। किन भन्दा पहिले मैले अघि पनि भने, पहिले प्र्याक्टिस गरिसकेका भएर पनि यो कुराहरू एकदमै हामीले जे स्क्रिप्टमा थियो त्यही अनुसारले नै गइरहेछौँ हामी होइन। त्यस्तो असहज फिल चाहिँ केही पनि छैन। अब हामीले खोजेको कुराहरू पाइरहेको छु मैले जे खोजेको छु भिडियोमा आर्टिस्टहरूबाट चाहिँ त्यो मैले दुवैजनाबाट त्यो पाइरहेको छु भनौँ न, त्यही नै हो।
या नाइस। अब मल्लिकाजीको चाहिँ एउटा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मल्लिकाजीको अगाडिको टाइमहरूमा जति पनि भिडियोहरू भयो सबैजना जोडी एकदमै हिट बनाएको छ होइन। त्यो भएकोले गर्दाखेरि अभियसली तपाईँहरूको करणजी अनि त्यसपछि मल्लिकाजीको होइन, किनभनेदेखि दर्शकहरूले चाहिँ म्याक्सिमम् अगाडिको टाइममा पनि जस्तो पल मल्लिका भनेर पिएम जोडी धेरै भनिदिनु भयो होइन। अहिले आएर फेरि यहाँनिर हाम्रो करणजी र मल्लिकाजीको जोड्दाखेरि के हुने रहेछ विक्रमजी?
केएम जोडी
केएम जोडी चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई?
होइन, राम्रो हुन्छ, किन भन्दा केमिस्ट्री मिलिरहेछ, बिहानदेखि हामीले गरिरहेछौँ, दर्शकहरूले मन पराइदिनुहुन्छ, त्यही नै अब त्यो भयो भने अब हामीले नाम राख्ने भन्दा पनि दर्शकहरूले दिने नाम हो त्यो होइन।
अभियसली होइन।
अब दर्शकहरूले कस्तो प्रतिक्रिया दिनुहुन्छ, अब हाम्रो काम हाम्रो तर्फबाट त हामीले सबै टिमले नै मेहनत गरेका छौँ, बेस्ट गर्ने कोसिस गरेका छौँ होइन। तर अब दर्शकहरूले के नाम दिनुहुन्छ जोडीलाई भन्ने चाहिँ हुन्छ।
मल्लिकाजीलाई त अभियसली अब यो नामको बारेमा त धेरै चिरपरिचित हुनुहुन्छ होइन, धेरै नामहरू दर्शकले दिनुहुन्छ होइन, के लाग्छ?
त्यही त, त्यो त हाम्रो कन्ट्रोलमै हुँदैन जस्तो।
या।
तर अब हाम्रो फर्स्ट भनौँ न गोल भनेको त जुन यो काम छ यसलाई चाहिँ हामीले जति सक्दो आफ्नो 100% दिउँ होइन, सबै साइडबाट। अब म आफ्नो साइडबाट दिन्छु, उहाँले आफ्नो साइडबाट, उहाँले आफ्नो साइडबाट, अनि होल टिमले नै त्यसरी नै काम गरेर आउँछ।
या।
सो हाम्रो मेन गोल नै भिडियो र सङ फर्स्ट फोकस हो नि त होइन।
या।
अनि I think त्यो राम्रो भएपछि त्यहाँ अब इन्भल्भ भएको सबैजनालाई त्यसरी नै रुचाइदिनुहुन्छ जस्तो लाग्छ।
करणजी, कतिको होप छ दर्शकहरूले त्यो किसिमको माया चाहिँ दिनु होला या नदिनु होला, त्यो एउटा अपेक्षा पनि हुन्छ र अर्को भनेको तपाईँको दर्शकले चाहिँ अब के चाहिँ प्रतिक्रिया आउला भन्ने नि हुन्छ नि त काम गरिसकेपछि।
होइन, यस्तो हो, जस्तै म आशा राखेर चाहिँ कामै गर्दिनँ होइन। आशा राखे पछाडि कति कुराहरू त्यो म्याच नहुँदाखेरि दुःख मात्रै हुन्छ।
नाइस।
आशा राख्नु भनेकै दुःख पाउनु हो होइन। त्यो भएको हिसाबले आफ्नो तर्फबाट सबैजनाले, विक्रम सर, मल्लिकाजी, मैले अनि अरू सबै आर्टिस्टहरू जो जो हुनुहुन्छ होइन, सबैले एकदम एफोर्ट लगाएको छौँ होइन। 100मा 100 दिने कोसिस गरेको छौँ। अब हेरौँ, कति कुरा यस्तो पनि हुन्छ नि, बजारमा आइसकेपछि मन पराउनु नमन पराउनु दर्शकको हातको कुरो हो। त्यो भएको हिसाबले हामीले त सक्दो एकदम हुन्छ नि, एकदम पुस गरेको छौँ होइन, एकदमै।
नाइस।
अब तर मार्केटमा आइसकेपछि मन पराउने नमन पराउने उहाँहरूको कुरो हो। तर अब हामीले सबैले चाहिँ एकदम एफोर्ट लगाएको छौँ यो प्रोजेक्टमा।
नाइस। यो चाहिँ अभियसली पनि दर्शकको हातमा छ होइन। सो अब हामी कुराकानीको अन्तिम अन्तिमतिर पनि छौँ होइन, धेरै नाइट भइसकेको छ। अब यो अडियोको बारेमा कुरा गर्नु पर्दाखेरि होइन, अभियसली मल्लिकाजीले फर्स्टमै सुन्ने बित्तिकै मन पराउनु भएको अडियो भनिसकेपछि थोरै दर्शकहरूलाई अलिकति यो अडियोको बारेमा पनि केही भनिदिउँ न करणजी।
हस्, यो चाहिँ यस्तो छ, आदरणीय मेरो रेस्पेक्टेड दाई, गायक तथा सङ्गीतकार डम्बर नेपाली होइन, उहाँले यसलाई कम्पोज गर्नुभएको र डेनमार्कमा रहनुहुने मेरो प्रिय दाई थुक्तेन रूपा, उहाँको शब्दमा, अनि यसमा चाहिँ मैले र हाम्रो नितु पुनले चाहिँ भोकल दिएको छौँ। अनि त्यही हो, अब यो काम गर्ने मौका पाएँ। अनि मैले कुरा एड गर्नुपर्ने, मेरो आदरणीय दाई, रेस्पेक्टेड दाई सुर्बेन दाई होइन, सुर्बेन दाले चाहिँ पहिलोचोटि चाहिँ मैले चाहिँ उहाँलाई एउटा होइन मल्लिकाजी थ्रुमा अप्रोच गर्दाखेरि चाहिँ उहाँले चाहिँ मिटिङ अरेन्ज गरिदिनु भएको थियो।
एकदम।
अनि उहाँलाई पनि, दालाई पनि, जहिले पनि मलाई मात्रै होइन जसलाई पनि दिल खोलेर होइन।
सबैलाई इन्डस्ट्रीमा होइन, अनानिकी ब्युटी सलोन भनिसकेपछि वान अफ the best, सबै कलाकारहरूको फेभरेट होइन। यो त मल्लिकाजीलाई अभियसली दुई चार शब्द त गइहाल्छ।
डेफिनेटली. I think even Subin दाई चाहिँ मेरो पनि करियरको बिगिनिङदेखि नै आफै बोलाएर हुन्छ नि, एकदमै त्यो एकदम गाइडेन्स दिनुहुन्थ्यो।
या है।
अनि स्टिल अहिलेसम्म पनि त्यही नै छ। अनि उहाँमा चाहिँ एकदमै त्यो पोजिटिभ एनर्जी के, जहिले पनि केही राम्रो गर्नुपर्छ, सबैलाई हेल्प गर्नुपर्छ।
या
अनि सो I think उहाँकोमा जाँदाखेरि जहिले पनि एक दुईवटा कुरा सिकेरै निस्किन्छ जस्तो।
निस्किन्छ त्यो बाढीहरू आइहाल्छ होइन। ओके, अब यो अडियो थोरै अलिकति गुनगुनाऊँ न होइन। अझ आज अब गीत धेरै अब मल्लिकाजीले पनि सुनिसक्नु भएको छ, विक्रमजीले अभियसली होइन, सबै तिनैजनाले हामी यहाँ सुनिदिउँ तिनैजनाको आवाज। ओके ल,
हामी चाहिँ ब्याक भोकल।
ल
ब्याक भोकल उहाँहरूको हुन्छ, तपाईँको सुरुवात। ल जाउँ ल प्लिज।
ल जाउँ त। फुलै राम्रो गुलाबको काँडा भए नि, तिम्रै माया लाग्छ सधैँ हौ टाढा भए नि। Thank you.
Wow, बाँकी चाहिँ कता हेर्नुपर्ने भयो?
Thank you.
अब बाँकी चाहिँ करण राईको अफिसियल युट्युब च्यानलमा हेर्नुपर्ने भयो।
ओके,
अनि मैले थ्याङ्कफुल छु म हाम्रो आदरणीय विशाल सर, तपाईँलाई पनि र मेरो आदरणीय सर विशाल सर, जसले मलाई यति राम्रो डान्स स्टेप्सहरू दिनुभयो।
thank you sir.
अनि विक्रम सरले पनि धन्यवाद होइन। विक्रम सरले पहिला सिकाउनु भयो अनि विशाल सर थ्रुबाट चाहिँ उहाँले मलाई गाइड गर्नुभयो होइन।
या।
त्यसमा पनि thank you so much. उहाँले गर्दा आज मैले जस नाच्ने जमर्को गरेको छु, कोसिस गरेको छु।
ओके, अब फाइनल्ली अब यो गीत चाहिँ अब कहिले रिलिज हुन्छ होइन, त्यो पनि दर्शकहरूलाई अलिकति केही डिटेल।
यो चाहिँ तपाईँको यस्तो छ, आज सुट भयो, अब रिलिज चाहिँ सम्भवतः हामीले 19मा है, 19मा गर्ने भनेको छौँ, सेप्टेम्बरको 19।
ए ओके।
अनि त्यही हो, अब मेरो अफिसियल च्यानलबाट आउँछ सेप्टेम्बरको 19मा।
सेप्टेम्बर 19मा चाहिँ होइन, गीतको बोल चाहिँ के रहन्छ त्यो पनि अलिकति।
हजुर। गीतको बोल चाहिँ अब त्यो चाहिँ अलिकति अहिले अलिकति त्यसलाई चाहिँ हजुर सम्भवतः जे होस् राम्रो नै आउँछ।
ए अहिले सस्पेन्सै हो। Okay, so thank you so much तपाईँहरूलाई एकदम धेरै। अन्तिममा केही भन्नु छुटेको केही छ भनेदेखि मल्लिकाजी?
त्यही अब हाम्रो आजको गीत 19 सेप्टेम्बरमा आउँछ अनि हामी सबैजना टिमले एकदमै मेहनत गरेको छौँ। सो आशा गर्छु तपाईँहरूलाई मनपर्छ होला, एकचोटि हेरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु।
ओके, करणजीले भनिसक्नुभयो, विक्रमजी?
त्यही नै हो होइन, अब के भन्नु छ र, गीत आउँदैछ 19 सेप्टेम्बरमा। सबैजनाले चाहिँ करण राई अफिसियललाई चाहिँ सब्सक्राइब गरेर बस्नुहोस् बरु होइन, गीत ठ्याक्क टाइममै आउँछ, त्यही नै भन्न चाहन्छु।
ओके, या,
बाँकी अब मल्लिकाजीको, उहाँको, मेरो, हामी सबैको अफिसियल पेज मार्फत गीतको नाम के हो पोस्टर सहित छिटै आइहाल्छ, त्यही नै हो।
ओके, हजुर। Yeah, okay, thank you so much.
हस्, धन्यवाद।
हस्, thank you, thank
Thank you.
Thank you.
you sir.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।